अब
गरेको
के गर्नु, सुर्ती खाई तिमी ठुवा खाने म सुर्ती खाने
चुरोट खाने पैसा छैन है।
छैन। भोलि बुहारी चलेको अन्त सुर्ती किन्नु पर्ने।
मैले त सुर्ती बोक्दैन।
हो झोला मारेर ल्याउनु भने त्यही प्याक पारिदिन्छ दुईवटा प्लास्टिकमा है।
म अब बारी बारी झरेर सरसरी दाँत झिक्नु जाने हो, त्यहाँबाट मुखले बोल्नुहुन्न। अनि कहाँ सुर्ती खोजिन्छ भने हो।
अनि अर्को बुहारी पनि जान्छ त।
त्यो पनि त्यस्तै दाँतै खोज्नु जाने भनेछ नि।
को
भीमको बुढी।
उसले ल्याउँछ।
ठुवास्ने साथीहरू, ठुवास्ने
राम्रो छ, अमिलो।
अमिलो। धरानमा हर्क साम्पाङको श्रमदान, हाम्रो त यहाँ क्यास।
के गर्नु,
यति सोधु है त्यो पार्टी श्रमदान गर्ने छ नगर्ने छ। श्रमदान हो कि पैसामा हो?
पैसामा कहाँ सर्जन गर्छ।
हाँ पार्टीहरू खै खै यता हेरेर भन्नु त। ओ एकजना श्रमदान भने है ल। युवाहरूले झन् श्रमदान गर्नै पर्छ। आमामा हेर उता रुखमा अङ्गिर रहेछ बाख्रा घाँस।
मातेर सान्तुले छ्यारछ्यार पार्ला।
हेलो साथीहरू, दर्शन नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँ सबैजना साथीहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छु। साथीहरू सन्चै हुनु पनि पर्छ होइन। म चाहिँ आज बिल्कुल नयाँ ठाउँबाट एउटा भिडियो ल्याएर आएको छु। यो भिडियो चाहिँ तपाईँहरूले पूर्ण रूपमा राम्रोसँगले हेरिदिनु हुनेछ, फुल वाच गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि छ। अनि म चाहिँ आज यो के अरे त्रिपुर सुन्दरी खानेपानी आयोजना को चाहिँ बृहत खानेपानी आयोजनाको कामको लागि फेरि जाँदैछु आज पनि। अनि यसो हेर्दा हरियाली जङ्गल देखेर होइन, हाम्रो गाउँमा चाहिँ अलि हरियालीले भरिपूर्ण भएको छ। त्यो भएर यस्तो ठाउँहरू चाहिँ फेरि एउटा भिडियो बनाएर अपलोड गर्न मन लाग्यो साथीहरू, त्यही भएर मैले भिडियो पनि बनाइहालेँ। I hope full watch गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ र धेरैभन्दा धेरै माया पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लागेको छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुनेछ र गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास छ साथीहरू। अनि लाइक, कमेन्ट, सेयर होइन, सब्सक्राइब, फुल वाच गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। एक सब्सक्राइबरले नै मलाई अझ काम गर्न हौसला पनि मिल्न सक्छ साथीहरू, मिल्नेछ। तपाईँहरूको माया प्रेरणा प्रति एकदमै आभारी छु। जे जति माया गरिदिनु भएको छ होइन। हुन त मैले युट्युब च्यानल खोलेको एक वर्ष, युट्युब च्यानल खोलेको त धेरै भयो, तर भिडियोहरू अपलोड गर्न थालेको चाहिँ एक वर्ष भयो। यो एक वर्षको अवधिमा के अरे एक वर्ष अवधिमा अब मोनिटाइज हुने तर्खरमा छ, अलिकति पुगेको छैन त्यो वाच टाइमहरू चाहिँ। अनि त्यही भएर एकदमै धेरै हजुरहरूप्रति सहयोगको भिख माग्दैछु साथीहरू होइन, माया गरिदिनु हुनेछ। अनि अलिकति वाच टाइम पनि पुगेको छैन, अब त्यही 150 घन्टा जति बाँकी छ। अनि दैनिक रूपमा भिडियो नि हाल्न पाएको छैन होइन, त्यही भएर नि होला। अनि साथीहरू तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, म चाहिँ यो आजभोलि फेरि गाउँतिर आएको छु। अनि यो असार मसान्तभित्रै काम सकाउनु पर्ने छ हैन। अनि त्यसको लागि पनि म चाहिँ खटिरहेको छु साथीहरू। तपाईहरुले आशा छ तपाईहरुले एकदम माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा पनि छ। अनि आज चाहिँ म एकदमै यो कामको विषय र यो ठाउँको हरियाली वन जङ्गलको दृश्यहरू देखाउने छु हैन। मेरो युट्युब च्यानलमा फलो गरिदिनु होला, अनि फेसबुक टिकटकमा पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ। नाम एउटै हो, नैना बहादुर श्रेष्ठ हैन। त्यस कारणले साथीहरू म एकदमै विश्वस्त छु तपाईहरुप्रति, तपाईहरुको मायाको एकदम खाँचो पनि छ। त्यो भएर चाहिँ भिडियो नि बनाउँदैछु, एउटा भिडियो नि अपलोड गरौँ भनेर नि हो खास चाहिँ। अब यो जङ्गलतिर चाहिँ यस्तो छ साथीहरू, एकदम दामी होइन। हामीले यो काम सुरु गरेको चाहिँ भयो एक महिना लगभग हुन लाग्यो। अनि खन्ने पुर्ने काम चाहिँ भइरहेको छ, अलिकति बाँकी पनि छ होइन। अब मलाई लाग्छ अब 15-20 दिनमा चाहिँ सकिन्छ होला साथीहरू। तर हाम्रो गाउँतिर चाहिँ यस्तो जङ्गलहरू छ कि, अनि हाम्रो गाउँभन्दा माथितिर चाहिँ मुहान त्यति छैन, त्यही भएर नि हामीले चाहिँ अलि टाढोबाट मुहान ल्याएको छु खानेपानी। अनि हाम्रो यहाँ काम गर्दाखेरिको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। हेर्छु यार, यस्तो छ साथीहरू, जङ्गल पुरै हरियाली रमाइलो। ल दामी छ, सपोर्ट गरिदिनु होला है साथीहरू। म चाहिँ एकदम भिडियो बनाऊ बनाऊ लगाएर पनि बनाएको, अनि भिडियो अपलोड नगरे फेरि एक हप्ता हुन लाग्यो, त्यो भएर नि हो साथीहरू गाह्रो छ। म यहाँ अरू दृश्यहरू पनि देखाउँछु तपाईँहरूलाई, हेर्नु होला है त। एकदम दामी छ होइन। माया नि गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचेर अल गरिदिनु होला। एकदम राम्रो राम्रो दृश्यहरू चाहिँ देखाउन चाहन्छु है त। हेर्नुहोस् त, पूर्ण रूपमा हरियाली होइन, जे होस् रमाइलो ठाउँहरू, डाँडा काँडा सबै देखिने ठाउँ होइन। 2800 हाइटबाट समुद्रको सतहबाट 2800 हाइट देख्न सक्नुहुन्छ साथीहरू। यस्तो राम्रो ठाउँ छ, पुरै जङ्गल। यो घना जङ्गलको बिचबाट चाहिँ हामीले खानेपानी लिएर जाँदैछौँ होइन। सास लाग्दो रहेछ कि होइन। ल है साथीहरू, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु पर्ने हुन्छ। साथ सपोर्टको नि अपेक्षा छ। सब्सक्राइब नगर्नु हुने साथीहरू सबैले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यो दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। यस्तो यस्तो राम्रो राम्रो भिडियोहरू चाहिँ देखाउने कोसिस गर्छु साथीहरू। अनि तपाईँहरूको सल्लाह सुझावको पनि खाँचो छ होइन, सल्लाह सुझाव पनि दिनुहोला है। त्यही हो, गाह्रो छ जिन्दगीमा। अब यहाँ काम गर्ने साइडमा पुग्न लाग्यो। यहाँ चाहिँ हामीले अहिले खन्ने पुर्ने कामहरू चाहिँ गरिरहेको छ। एक ग्रुप अगाडि खन्ने, अर्को ग्रुप त्यसलाई दुहार्दै जाने, अर्को ग्रुप चाहिँ पाइप पुर्दै जाने कार्यक्रम भइरहेछ। कस्तो राम्रो भयो हरियाली, यो स्वच्छ वातावरण। केमिकलयुक्त खानाहरू खाए तापनि यो वातावरणले चाहिँ कति पाए विषादी चिजहरूले पनि हाम्रो शरीरमा असर नगर्न सक्छ। किनभने वन जङ्गलमा हामीले विभिन्न जडीबुटीहरू पनि खाने गर्छ हैन। जडीबुटी भने झार पात सबै हुन्छ नि त हैन। त्यो भएर नै सहरमा बस्ने भन्दा जङ्गल पहाडतिर बस्ने चाहिँ अलिक केही वर्ष बढी बाँच्न सक्छ साथीहरू। ल यो चाहिँ हामीले यसरी खनेर पुर्दै हिँडेका छौँ साथीहरू है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो खन्नुभन्दा नि पुर्ने काम चाहिँ अलि गाह्रो रहेछ। ल हेर्नु साथीहरू कस्तो राम्रो ठाउँ। ल औ के दामी छ नि त होइन। औ ल हेर्नुहोस् त, यो पनि नापी जग्गै हो, नापी जग्गै हो। तर हामीले यसरी चाहिँ बिचबिचमा यति 1 मिटर जान्छ भने छोड्ने गरेको छ। त्यो पारी पुगेको छ पानी, त्यहाँ पारीबाट ल्याउने हो। त्यो पारी देखिने डिल, त्योभन्दा उता डिल देखिन्न। ल साथीहरू यस्तो दामी छ नि त, क्या दामी। यो भिडियो हेर्नेको हाइक पनि 100 वर्ष हुन्छ होला यार यो हरियाली होइन। किनभने गाउँतिर बस्नको लागि चाहिँ यही नै एउटा मजा हो। अरू त स्वस्थ खानेकुरा खान पाइन्छ अनि स्वस्थ हावाहरू लिन पाइन्छ, त्यति चाहिँ गाउँतिर गर्न पाइन्छ साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो है। यसरी चाहिँ हामीले यसरी पुरेको साथीहरू, यो चाहिँ खानेपानीको पाइपहरू पुरेको छ। यो लगभग लगभग 90 सेन्टी जति खनेको छ। कुनै ठाउँ त 1 मिटर होला होइन, कुनै ठाउँ अलिकति कम पनि हुनसक्छ, तर एकदम मिहिनेत गरेको छ साथीहरू। यो पाइप गाड्नु 1 मिटरमा गाड्नु कारण चाहिँ यो बाढी पहिरो यिनीहरूले असर नगरोस् भनेर पनि हो होइन। त्यसको लागि चाहिँ त्यस्तो हो साथीहरू। हेर्नु त कस्तो राम्रो ठाउँ है। यहाँ पनि छोडेको छ है, यहाँ चाहिँ गाँसिएको छ, त्यही भएर छोडेको। हेर्नु यस्तो हरियाली, यस्तो हरियाली कहाँ पाउँछ त यार, पाउँदैन होइन। ल ल है साथीहरू, एकदम तपाईँहरूप्रति म एकदम खुसी छु होइन, एकदम सपोर्ट गरिदिएको छ। आज 2500-2600 सब्सक्राइबर हुनुको कारण पनि हजुरहरूले माया गरेर नै हो होइन। यो चाहिँ चुत्रोको साथीहरू, चुत्रोको बोर्ड हो यो। हेर्नु त कस्तो राम्रो छ होइन। यहाँ हेर्नु त है, वाउ ब्युटिफुल है, कस्तो दामी। हेर्नु त चुत्रोको रुख।
साथीहरू चुत्रोहरू यो कस्तो दामी होइन, हेर्नु त दामी छ साथीहरू होइन। अब यो उता पनि भिडियो चाहिँ एकदम भिडियो चाहिँ फुल वाच गरिदिनु होला है साथीहरू ल। तपाईँहरूलाई मैले यति चाहिँ रिक्वेस्ट गरेँ होइन। त्यसैले साथीहरू यो गाउँ गाउँको भिडियोहरू हेर्न पनि राम्रो पनि आउँछ नि त, मजा पनि आउँछ होइन, राम्रो पनि हुन्छ। नदेखेको चिजहरू देख्न नि पाइयो होइन। त्यही हो, हामी पनि सल्लाह सुझाव लिने कोसिस गर्छ साथीहरू। यो पुरै चरा चुरुङ्गी कस्तो राम्रो कराउँछ यहाँनिर है। यो चाहिँ हरियाली हेर्नु साथीहरू, जङ्गल हैट। ल साथीहरू पुग्न लाग्यो। पर चाहिँ हाम्रो आज 15-16 जना होला, यस पुग्न लाग्यो साथीहरू। त्यही हो। चराहरू यिनीहरू थुप्रो छ, हेर्नु त कस्तो राम्रो ठाउँ होइन, एकदम दामी साथीहरू। देख्न सक्नुहुनेछ तपाईँहरूले मेरो भ्लगमा सबै खालको भिडियोहरू होइन। ल हेर्नुहोस् त दामी दामी पारामा यस्तो हेर्नु त, यस्तो ढाँडहरू पनि यो पुरै उ गरेर यसरी लगाएको छ। यो त एक किसिमको बाटो नै बन्दैछ नि त। ल ल हेर साथीहरू है, कस्तो दामी, वाउ ब्युटिफुल। हेर्नु त कस्तो दामी दामी ठाउँ। ल एउटा यहाँ जोइन छ, हामीले यस जोइनमा चाहिँ यसरी छोड्ने गरेको छ है होइन। ल पारिपट्टि रहेछ, यसरी पाखा सबै खनेर हामीले चाहिँ लाने गरेको छ। हेर्नु साथीहरू, अब यस्तो डर लाग्ने ठाउँबाट सोत्तै छिरेर होइन। ल है साथीहरू, यो पाइप लाइनको हो, कोही दोहोर्ने कोही पुर्ने होइन। यहाँतिर यो पुरै सिम हो, पछि यो चाहिँ सिमै हुन्छ, मजाले पुरिएको छ पुरै। हेर्नु त यस्तो राम्रो है, हरियाली, कस्तो राम्रो आनन्दको ठाउँ है, दामी छ नि त होइन, नेचुरल जिन्दगी। हेर्नु त साथीहरू, फस्ने। हेलो गाइज, के छ गाइजहरूको हाल खबर?
आउनु भयो कि कोदालोकै कमी भयो, मान्छे धेरै।
ल तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा होइन। अनि कोदालो त एकजनाले एउटा ल्याएर आउने नि, रित्तै त उही खास खाना भए म दिइहाल्छु अलि होइन, ल्याउनु पऱ्यो नि त। आमामा के छ गाइजहरूको हाल खबर?
है।
यसको भाडा सारा पैसा छैन है।
ल फेरि यसरी चाहिँ खन्दैछ साथीहरू हाम्रो है। यहाँ फेरि एक राउन्ड खन्छ यो होइन। अहिले चाहिँ लगभग 40, 50, 60 जति होला। एक किसिमको जराहरू काट्दै गएको छ, अर्को ग्रुपले पछाडिबाट खन्दै आइरहेको छु। ल साथीहरूलाई स्वागत छ है मेरो भ्लगमा। नाइके हेलो गाइजहरू, के छ हाल खबर? बुहारीहरू भाग्छ यो फिर्ती हिसै होइन।
अब हाम्रो त बिजोग छ, यस्तो खन्नुपर्छ अब
हो र, जस दामी छ होइन त।
ढुङ्गा ढुङ्गा
ओके ल एक फन्को नाच्यो त चोचे हो।
मेरो
हाजिर लाउँदैन म त, यस्तो भाग्नेहरूको चाहिँ हाजिर लगाइसक्यो भने म त। हजुर साधन छैन, कहाँ गएको थियो साधन हिजो? हेर कम गाह्रो हो त
अनि यस्तो गाह्रो खने हाजिर नलाउला भने
क्या। हाजिर लाएर जाने है, हाजिर लाएर जाने। आमामा हेर
है।
हजुर
2000 पैसा
कहाँ 2000 पैसा पैसा नि सैसा हजुर।
दाँत दुख्न जाने भनेर दाँत किन जाने भनेर खर्च नगरी बस्यो। भाइलाई 2000 बेसी लाउनु भोलि जाने भनी बसेछ।
ल
बेलुका आउँछ
आमा ल हेर
दाँतले मारेर छ है। भोलि चाहिँ ढिङ्गो बुढी र म चक्कर जाने भनेर।
एकजना जानु नि साथी लडेर जानु पर्ने फेरि।
अब अनि कहाँ एक्लै त कहाँ हुनु है?
अब बडा पहिले
अब यहाँ कस्तो म त यो दाँत
यो चाहिँ हो नि पाराई। आमामामा हेर है के पोल्यो यो। ओ चेपाङहरू
यो मुसा पोलेको
गिट्ठा भ्याकुर। खै एउटा प्लास्टिक यहाँ देऊ देऊ नानी।
प्लास्टिक चाहिँ खनि भयो अब। होइन एउटा बिस्कुटको
ल खानपानी काम गरेर खाजा खाने टाइममा साथीहरू यो ड्रोनबाट खिचेको होइन। यो चाहिँ हो नि पाराई। आमामामा हेर है के पोल्यो यो। ओ चेपाङहरू
यो मुसा पोलेको
गिट्ठा भ्याकुर। खै एउटा प्लास्टिक यहाँ देऊ देऊ नानी।
प्लास्टिक चाहिँ खनि भयो अब। होइन एउटा बिस्कुटको
ल खानपानी काम गरेर खाजा खाने टाइममा साथीहरू यो ड्रोनबाट खिचेको होइन।
चिउरै छैन, छैन सब
मलेको
सबै मल्यो, फाल्तु छैन।
सबै मल्यो।
बिस्कुट खानेहरूलाई त ढ्याप्दिनु हुँदैन।
नाइल सबैलाई थाहा भयो नि।
चिउरा अर्कै मल्जी हालिहाल्नु।
स्वाटै पारेर हालिहाल्नु नि है, जहिले नि त्यसको त्यसो किन गर्छु?
ए बिस्कुट लगाइदियो।
खुट्टाहरूको
कसको लागि हो? नाइ तिमीहरूलाई भेटी सबैको लागि लौ त। ए एउटा सबैलाई
चिउरा खान विशाल अङ्कल।
टेबल लिएर आयो।
हो यो
तिन पानी हो?
दारू है, दारू।
एक्लै बसिरहेको छ र।
यता खाना छैन है, तिन चारजनालाई
उधर से च्यापङ है,
ल के खा त्यो? अब के खा त्यो?
यो चाहिँ
मासु भात हो त।
मासु भात खाइँगे, कुलो खनिङ्गे।